डियर स्टुडेन्ट, नमस्कार। हजुरहरूलाई चाहिँ स्वागत छ नेपाल म्याथमेटिक्स क्लासेसमा। डियर स्टुडेन्ट्स, आज म चाहिँ Karl Pearson's or product of coefficient correlation को डाइरेक्ट मेथडबाट चाहिँ हामी एउटा क्वेसन सोल्भ गर्नेछौँ यो भिडियोमा। डियर स्टुडेन्ट्स, मैले योभन्दा अगाडि भिडियोमा भनेको थिएँ कि तिनवटा हाम्रो चाहिँ के छ भने मेथड छ सोल्भ गर्ने। अब त्यो तिनवटा मेथडमा के हुन्छ भने हामीले चाहिँ डाइरेक्ट मेथड कसको त Karl Pearson's or product of coefficient कोरिलेसनको। अब डियर स्टुडेन्ट्स, यो डाइरेक्ट मेथडमा हामीसँग फर्मुला के छ त? डाइरेक्ट मेथडमा डियर स्टुडेन्ट्स हामीसँग फर्मुला अलिकति फर्मुला लङ छ। डियर स्टुडेन्ट्स, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। एन भनेको number of item, summation x y, summation यानि कि product of x and y, x र वाइलाई प्रोडक्ट गरेर अनि त्यसलाई के गर्ने त सम गरिदिने, जोडिदिने र त्यसपछि समेसन एक्स र summation y, summation x product summation y divide over root under n summation x square minus फेरि यहाँ के हुन्छ समेसन एक्सको whole square over root under फेरि dear students n summation y square र माइनस समेसन वाइको होल स्क्वायर। डियर स्टुडेन्ट्स, यो हाम्रो चाहिँ फर्मुला रहेको छ डाइरेक्ट मेथड। यो this is the direct method formula to find that coefficient of correlation. It is the direct method formula to find that product of coefficient correlation. Coefficient of correlation निकाल्ने डियर स्टुडेन्ट्स यो डाइरेक्ट हाम्रो के छ भने मेथड फर्मुला हो। योभन्दा अगाडि हामीले चाहिँ एक्चुअल मिन मेथड हामीले चाहिँ पढेको थियौँ। डियर स्टुडेन्ट्स, अब एउटा हामी इक्जाम्पल लिन्छौँ। इक्जाम्पल के छ भने find the coefficient of correlation, coefficient of कोरिलेसनको बारेमा चाहिँ हामीले निकाल्नु पर्यो। डियर स्टुडेन्ट्स, यसमा कतिवटा हामीले टेबल चाहियो त? एउटा एक्सको टेबल, एउटा वाइको टेबल, दुईवटा टेबल चाहियो, एउटा एक्स वाइको तिनवटा टेबल चाहियो, एउटा एक्सको चाहियो चारवटा, एउटा वाइको स्क्वायरको चाहियो, पाँचवटा टेबल चाहियो। डियर स्टुडेन्ट्स, फर्मुला हेरेर चाहिँ टेबल हामी बनाउन सक्छौँ डियर स्टुडेन्ट्स। त्यसैले क्वेसन सोल्भ गर्नुभन्दा अगाडि चाहिँ फर्मुला रिमाइन्ड गर्नुहोला। फर्मुला रिमाइन्ड गरिसकेपछि टेबल बनाउनु होला। टेबल बनाइसकेपछि अनि त्यसपछि के छ भने टेबललाई सिम्प्लिफाई गर्नुहोला। यहाँ पाँचवटा टेबल म बनाइरहेको छु, 1 2 3 4वटा भयो र यहाँ फेरि के हुन्छ भने एउटा यहाँ छ फाइभवटा। डियर स्टुडेन्ट्स, अब यो फाइभवटाको यहाँ हाम्रो के छ भने पहिला एक्स हो, त्यसपछि वाइ हो, त्यसपछि एक्स र वाइ छ, अनि त्यसपछि के छ भने हाम्रो एक्स स्क्वायर छ र त्यसपछि के छ भने वाइ स्क्वायर हो। ल त डियर स्टुडेन्ट्स, अब चाहिँ हाम्रो गिभन क्वेसन के छ भने 12 छ, 10 छ, 40 छ, 11 छ, 12 छ, 9 छ, भनेको कति छ 1 2 3 4 5 6, 1 2 3 4 5 6, सिक्सवटा टर्म छ र अर्को चाहिँ 18 छ, 70 छ, 23 छ, 19 छ, 20 छ, 1 5 50 छ, 1 2 3 4 5 6। डियर स्टुडेन्ट्स, एकदमै के छ भने हाम्रो यो मेथड एकदमै इजी छ। यो फर्मुला चाहिँ लामो फर्मुला हेरेर नआत्नु होला, फर्मुलालाई राम्रोसँग याद गरेर अनि त्यसपछि के गर्ने भने सिम्प्लिफाई गर्नुहोला है त। डियर स्टुडेन्ट्स, अब चाहिँ यसमा एक्स र वाइमा मल्टिप्लाई गर्नुहोला। एक्स र वाइमा मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? 2 1 6 1 7 0 3 2 2 2 0 9 2 4 0 1 3 6। Dear students, multiply गरिसकेपछि यहाँ के दिएको छ भने समेसन एक्स why. Dear students, यसलाई जोड्नु होला। Summation x y equal to यो जोडेपछि कति आउँछ भने dear student 1 sorry 2 1 2 8।
जोडेपछि कति आउँछ भने एडिसन गरेपछि यति आउँछ sum of product x and y। Dear students, यहाँ पनि हाम्रो summation x is equal to कति हुन्छ भने 68 हुन्छ। Dear students, summation y is equal to कति हुन्छ भने 112 हुन्छ। डियर स्टुडेन्ट्स, स्क्वायरिङ गर्नु होला। कसको स्क्वायरिङ? एक्सको। 144, 100, 196, 121, 144, 81। Dear students, यसलाई गर्नु होला भने कति हुन्छ? 1 18को गरेपछि 3 2 4 र 2 8 9 5 2 9 र चाहिँ 3 6 1 4 0 0 2 2 5। र यसलाई अब summation x square equal to 76786 र summation y square equal to 2128 र एक्स वाई जोडेपछि डिस्टेन्स यो एक्स वाई जोडेपछि 1292 हुन्छ। अब डिस्टेन्स युज the formula. अब फर्मुलामा चाहिँ सबै भ्यालु निकाल्ने त हामी के गर्यो त एक्स र वाईको प्रोडक्ट, एक्स वाईको प्रोडक्ट गरेपछि अनि त्यसपछि सम अफ एक्स एन्ड वाईलाई जोडेको अनि सम अफ वाईको सम अफ एक्सको, त्यसपछि एक्स स्क्वायर अनि sum of x square sum of y square। अब चाहिँ फर्मुलामा राख्ने। एन भनेको कति छ? 1 2 3 4 5 6। कति छ भने एन भनेको 6 हो। Multiply summation x y, summation x y भनेको 1292 minus summation x 68 र 112 divide over root under n भनेको कति छ? एन भनेको हामीसँग 6 हो। मल्टिप्लाई एन भनेको कति छ? 6 हो। र summation x square, summation x square कति छ? 786 माइनस अनि त्यसै गरी समेसन एक्स भनेको 68 को whole square over root under 6 multiply summation y square, summation y square भनेको 2128 माइनस 112 को होल स्क्वायर। डिस्टेन्स अब चाहिँ सिम्प्लिफाई गर्ने त। अब सिम्प्लिफाई गरेपछि कति आउँछ? डिस्टेन्स सिम्प्लिफाई गर्दाखेरि 1292 multiply 6 7752 minus 68 multiply 112 7616 divide over root under 6 multiply 786 4716 minus 68 multiply 68 4624 फेरि multiply over root under 6 multiply 21 28 768 minus कति हुन्छ यसको? 112 को मल्टिप्लाई 112 12544। अब डिस्टेन्स 7752 माइनस 7616 माइनस यानि कि कति आयो भने प्लस 136। अब यति माइनस गरेपछि कति छ भने 4716 minus 4624 over root under 92 अब 12 7 6 8 minus 12 5 4 4 2 2 4 1 3 6 over root under 92 multiply 2 2 4 2 0 6 0 8 is equal to 136 root 23 608 143.55 136 136 divide 143.55. Distance or answer becomes 0.94 and 7 is a required answer. Distance यो हाम्रो डाइरेक्ट मेथडको एउटा एक्जाम्पल थियो। डिस्टेन्स यो डाइरेक्ट मेथडबाट पनि हामीले चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सक्छौँ वा अदरवाइज एक्चुअल मिन मेथडबाट पनि चाहिँ हामीले चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सक्छौँ। अदरवाइज स्टेप डिभिएसन मेथडबाट पनि चाहिँ हामी कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सक्छौँ। यो डिस्टेन्स दुईवटा क्वेसन सोध्न सक्छ, या त कार्ल पियर्सन्स भनेर सोध्न सक्छ वा product of coefficient of correlation भनेर सोध्न सक्छ। यदि दुइटै मध्ये कुनै पनि यदि शब्द युज भएर यदि आएको छ भने हामीले चाहिँ आफूले पढेको मेथड एप्लाई गरेर हामी चाहिँ सोल्भ गर्न सक्छौँ। यदि इक्जाममा क्वेसनमा नै अलरेडी भनिदिएको भए कि solve by the direct method, then after we have to use this method, direct method नै एप्लाई गरेर हामीले सोल्भ गर्नुपर्छ। अन्यथा यदि हामीले अर्को मेथड यदि युज गरेर हामी सोल्भ गऱ्यो भने के हुन्छ भने the question is a wrong, क्वेसनलाई रङ मानिन्छ। सो यदि मेथड त्यहाँ डिस्क्राइब छैन, मेथड तय गरेको छैन भने any method you can use to find the product of coefficient of correlation. Thank you very much.